900वटा टियर ग्यास, यो त म व्यक्तिगत तवरले मैले कल्पना पनि गर्न सक्दिनँ। मैले मेरो होल लाइफ चाहिँ फिल्डमै सडकमै बिताएको। कसले फायर गर्यो त्यो बेलामा चाहिँ नि कमान्डरको मातहतमा चाहिँ नि प्रहरी कारवाही भए जस्तो लागेन।
दुर्गा प्रसाईलाई on the spot encounter गर्नुहुन्थ्यो, त्यही हो।
on the spot चाहिँ किल गरिदिए। ल हेर्नुहोस् त, त्यो भन्नुहुन्छ। पूर्व प्रहरी अधिकृतको नाताले मैले अनुभव मात्रै सुनाएको यहाँलाई होइन। फायर खोल्नेको हो भने खोल्ने अवस्था चाहिँ नि किन आयो?
प्रहरीले एउटा कमान्डरको आदेश बिना फायर खोल्न सक्छ? त्यो हैसियत राख्छ नेपाल प्रहरीको जवानले?
खोल्दैन। नेपाल प्रहरीले सुरक्षाकर्मीले खोल्दैन। आदेश नआइकन हान्ने हो भने चेन अफ कमान्डको चाहिँ नि कुरै हुँदैन।
अर्थ रह्यो त?
जुन मञ्चमा टियर ग्यास फायर भयो पक्कै पनि दुईटा सुरक्षा निकायमध्ये कुनै एउटा अङ्गले हानेकै हो। नभए तपाईँ हामी सिभिलियन नागरिकले चाहिँ नि त्यो टियर ग्यास बोकेर त हिँड्दैन।
टियर ग्यास बोक्छ?
गोली लाएर प्वाक्कै ढलेको पनि आएको छ। अहिले त के कुनै गाह्रै छैन, प्रमाण सङ्कलन गर्न गाह्रै छैन।
हो।
आइजी साहबलाई पनि यो कुरो मलाई लाग्छ सम्भवतः थाहा छ। अब उहाँको त कार्यकाल त लामो छैन, 5.5 महिना पनि सायद चाहिँ नि नहोला होइन। ए भगवान्, म त छक्कै पर्छ, उहाँहरूले बोलिराख्नु भएको छ, हामीहरू प्रहरी अधिकृत बसेर हाँस्छौँ के खिचडी भइरहेछ।
खिचडी खिचडी भइरहेछ।
यो दिग्भ्रमित गर्ने काम हो।
वास्तवमा नेपाल प्रहरीले अहिलेको परिस्थितिमा आफूहरू चोखो रहेको भन्न मिल्छ मिल्दैन?
महत्त्वपूर्ण कुरा के भयो भन्दाखेरि दुर्गा प्रसाईलाई नियन्त्रणमा लियो। अब प्रहरीले आफूमाथि लागेको प्रश्न चिन्ह इरेज गर्नको लागि अब उहाँको बयान महत्त्वपूर्ण हुन्छ। विध्वंस भयो, त्यसले गर्दा ज्ञानेन्द्र चाहिँ जिम्मेवार छन् भनेर एउटा सांसद जस्तो व्यक्तिहरूले बोल्नुहुन्छ।
मास्टरमाइन्ड हो।
हेर्नुहोस् त, त्यही उहाँहरूकै फेरि पार्टीका मुखियाहरू है, मुखियाहरूले विभिन्न काण्डमा चाहिँ नि मुछिनु भएको छ, त्यो भुलेका छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाल प्रहरीले पक्राउ गरेर सोधपुछ गर्न सक्छ?
नेपाल प्रहरीको कुरै छैन, नेपाल सरकारको आदेशमा हिँड्ने हो होइन।
सरकारले न्यायिक छानबिन समितिको नाम सुन्न बित्तिकै 5 हात माथि उठ्नुहुन्छ उहाँहरू, भन्नुहुन्छ न्यायिक समिति आवश्यक छैन। किन चाहिँ उहाँहरू डराइराख्नु भएको छ न्यायिक छानबिनको लागि?
प्रिन्सजी, हिजोका जति पनि छानबिन कमिटीहरू बने नि, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। हिजो वर्षौँ अगाडि पनि धेरै छानबिन कमिटीहरू बनेका छन्, आयोग पनि बनेका छन् हो। सुनकाण्ड होला कि ललिता निवास होला कि भुटानी शरणार्थी, सबैमा जति आयोगहरूले समितिहरूले रिपोर्ट दिएको छ, रिपोर्टको पहिलो पाना खोल्ने बित्तिकै उहाँहरूकै पार्टीको अनुहारहरूको अनुहार र हस्ताक्षर आएको छ, हो कि होइन?
हस्ताक्षर आउँछ। हो,
पहिलो पाना खोल्नुहुन्छ, तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ, अनि त्यसलाई चाहिँ नि बन्द गर्नुको कुनै विकल्प छ?
हतार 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 हुन्छ,
त्यही हो। अनि किन गर्ने? मन्त्री भएको भए म चाहिँ नि गोली सुट गर्ने चाहिँ नि आदेश दिन्थेँ।
सुट गरिदिन्थे।
ए भगवान्, प्रधानमन्त्रीलाई त आदेश छैन, मुख्य आदेश दिने त सिडिओ साहब हो नि त जिल्लाको।
सिडिओ साहब तानिनु होला, गृहमन्त्री तानिनु होला, प्रधानमन्त्रीको अभिव्यक्तिहरू जे छ त्यो पनि।
त्यसले गर्दा कसको के भूमिका थियो?
62-63 पश्चात हामीले अहिले मात्र सेनालाई यो किसिमले उत्रिएको त्यो खालको कर्फ्यू देख्यौँ। यो अवस्था किन आयो होला? हाम्रो नेपाल प्रहरी अलिक कमजोर भएको हो?
होइन, अलि अलि घटनाबारे मैले बोल्नै पर्छ। म सुर्खेतमा डिआइजी हुँदाखेरि घटना घट्यो ठुलो। प्रहरीले समयमा एक्सन नगरेको कारणले गर्दा त्यहाँ ठुलो बवाल भयो। आर्मी प्लिज फिल्डमा निकाल्न हुन्न भनेपछि आर्मी आएन, आर्मी आएन।
नउतारिदिनुहोस्।
आदेश पनि त्यो बेलामा दुई द्वारबाट गएको भएर समन्वय हुन सकेन।
भनेको एपिएफको छुट्टै आदेश, प्रहरीको छुट्टै आदेश।
सुन्छु है मैले।
दुर्गा प्रसाई पक्राउ परिसके पश्चात तिनकुने घटना अब कसरी अगाडि बढ्छ, तिनकुने घटनाको थप अन्तर्य बुझ्नको लागि हामी यति बेला नेपाल प्रहरीका पूर्व डिआइजी केशव अधिकारीसँग संवाद गर्दैछौँ। उहाँसँग यो घटना र सँगसँगै दुर्गा प्रसाईको पक्राउले नेपाल प्रहरीलाई कसरी सघाउन सक्छ त्यस विषयवस्तुमा संवाद गर्दैछौँ। तपाईँलाई स्वागत गर्न चाहे।
धन्यवाद।
दुर्गा प्रसाई पक्राउ परिसकेका छन्। यो नेपालको अहिलेको वर्तमान अवस्थामा सबैभन्दा बढी चर्चा यदि कसैको छ भने दुर्गा प्रसाई नेपाल प्रहरीले पक्राउ गरिसकेको छ। यो अवस्थामा अब तिनकुने घटना कतातिर जाँदैछ?
प्रिन्सजी, यो 15 गतेको घटनापछि जब दुर्गा प्रसाईजी फरार हुनुभयो त्यसपछि धेरै प्रश्नहरू अनुत्तरित रहे होइन। प्रहरीमाथि गम्भीर आरोप लाग्यो, नेपाल सरकारको क्षमतामाथि पनि गम्भीर प्रश्न चिन्ह चाहिँ नि तेर्सिए होइन।
प्रश्नहरू उठे। हजुर,
सरकारी धनजनको अपार क्षति भयो होइन। मिडियाकर्मी साथी लगायत दुईजना होनहार युवाले मृत्युवरण ज्यान गुमाए।
ज्यान गुमाए
त्यसले गर्दा यो घटनामा निज प्रमुख पात्र भनिएका, आन्दोलनको नेतृत्व गरिएका, जनकमान्डर भनिएका व्यक्ति चाहिँ नि अचानक फरार हुँदा धेरै प्रश्नहरू चाहिँ नि अनुत्तरित रहे, सरकारको चाहिँ नि पोल्टोमा आयो।
जनकमान्डर
अनि नेपाल प्रहरी त अब सिङ्गो 80,000 सकल दर्जा रहेका नेपाल प्रहरीमाथि पनि आरोप लाग्ने कुरा स्वाभाविक नै थियो, धनजनको क्षति भयो। अनि त्यसपछि जब प्रहरीको प्रयासमा प्रहरीले आफ्नो इन्टेल डेभलप गर्दै जाँदा, इन्टेल डेभलप गरेर जब दुर्गा प्रसाईको नजिक चाहिँ नि नेपाल प्रहरी पुग्यो, तब दुर्गा प्रसाईजीलाई पनि दबाब चाहिँ नि बढ्यो। दबाब परेपछि छिमेकी देशको, सम्भवतः छिमेकी देशको चाहिँ नि सुरक्षा निकायको सहयोगले अहिले नेपाल प्रहरीको नियन्त्रणभित्र उहाँ आउनु भएको छ।
हजुर।
र अब बल्ल हिजो अनुत्तरित रहेका प्रश्नहरूले निकास पाउला भन्ने चाहिँ नि आशा हामी सबैले गरेका छौँ। घटना भयो, उहाँकै चाहिँ नि निर्देशनमा उहाँले नै उक्साएर होइन, उहाँको आगमन हुनुभन्दा पहिला, घटनास्थलमा उहाँ आउनुभन्दा पहिला जुन समारोह स्थल छ उहाँ आउनुभन्दा पहिलाको अवस्था र उहाँ आइसकेपछि उहाँले गरेका केही अप्रिय हरकतहरूका कारणले गर्दा ठुलो क्षति चाहिँ नि निम्तियो होइन।
हजुर, हो।
त्यही कारणले गर्दा उहाँमाथि विभिन्न मुद्दाहरू पनि नेपाल प्रहरीले के अरे दर्ता गरेर अनुसन्धान गर्दैछ, गरिरहेकै चाहिँ नि अवस्थामा चाहिँ नि उहाँ हिजो समातिनु भएको छ। अब यसले गर्दा चाहिँ नि घटनाको चुरो कुरो चाहिँ नि पत्ता लाग्ने चाहिँ नि अवस्था छ। यसको लागि नेपाल प्रहरीको अनुसन्धान टिमले हुन त हिजोदेखि नै डे वानदेखि नै अनुसन्धानको क्षेत्रमा प्रहरीले काम नगरेको त होइन होला होइन, किन डे वानदेखि नै घटनामा तथ्य सङ्कलनदेखि लिएर कसरी घटना हुन पुग्यो, यसको कारक के हो, यो घटना घटाउनुको पछाडि मुख्य व्यक्ति चाहिँ नि को को हो र निजलाई सघाउने व्यक्तिहरू को को भन्ने सम्बन्धमा त डे वानदेखि नै प्रहरीले अनुसन्धान गरिरहेको थियो।
हो,
अब मुख्य पात्र नै चाहिँ नि नियन्त्रणमा आइसकेपछि अब चाहिँ नि नेपाल प्रहरी समग्र रूपमा भन्दाखेरि नेपाल सरकारलाई नै अलिकति अब सहज हुने चाहिँ नि।
सहज वातावरण मिल्यो।
हजुर
तर जुन किसिमको घटनाले मोड लियो, हामीले देख्यौँ चैत 15 गतेको घटनामा थुप्रै मानिसहरू पक्राउ परेका छन्। दुर्गा प्रसाई त अब 14 दिन पश्चात बल्ल पक्राउ परे। धेरैजसोले के भनिरहेका छन्, यो घटनाको अन्तर्य हेर्ने हो भने अलिक फरक छ। दुर्गा प्रसाई पक्राउ गर्नु मात्र यो घटनालाई न्याय दिनु होइन, दुर्गा प्रसाई सँगसँगै यो घटनाको उचित छानबिन हुनु पनि घटनालाई न्याय दिनुको एउटा आधार बन्छ र त्यसमा पनि न्यायिक छानबिन समिति चाहिँ बन्नुपर्छ।
हो।
दुर्गा प्रसाई पक्राउ मात्र गरेर त केही हुनेवाला छैन।
तर एउटा
त्यसअर्थमा तपाईँले के देख्नुहुन्छ, यसमा कस्तो खालको छानबिन समिति बनाउनु पर्थ्यो? नागरिक छानबिन समिति बनाउने कुराहरू भइरहेका छन्, तपाईँले देख्नुहुन्न यसमा चाहिँ न्यायिक छानबिन समिति आवश्यक छ भनेर?
विगतमा पनि प्रिन्सजी, विगतमा पनि विभिन्न घटनामा होइन, घटनामा चाहिँ नि आधारित रहेर आयोग समिति नबनेको होइन हो।
हजुर,
आयोग पनि बनेका छन्, समिति पनि बनेका छन् र ती समिति आयोगले दिएका रिपोर्ट पनि सरकारले हेरेको छ।
हो।
तर त्यो रिपोर्ट, त्यो फाइल सरकारी चाहिँ नि आलमारीमा सजाएर राख्ने हो भने त्यसको अर्थ के रह्यो? सम्पूर्ण कुरो भन्नुहोस् न। अब यो अस्तिको यो संसदीय समितिको जुन छानबिन समिति बन्यो होइन, यो सहकारीको बारेमा, सहकारी, आखिर त्योभन्दा राम्रो कम्प्रिहेन्सिभ अनुसन्धान त नेपाल पुलिसले नै गरिसकेका थियो।
रविजीको केसमा, हजुर,
मैले त्यही बेला संसदीय समिति गठन हुँदाखेरि नै मैले विभिन्न मिडियामा बोलेको थिएँ। मैले के भनेको थिएँ भन्दाखेरि नेपाल प्रहरीलाई अधिकार दिने हो, कार्यगत स्वायत्तता दिने हो र नेपाल प्रहरीले गरेको कामको संरक्षण गर्ने हो भने, नेपाल सरकारले गर्ने हो भने संसदीय समितिभन्दा धेरै राम्रो चाहिँ नि कम्प्रिहेन्सिभ रिपोर्ट चाहिँ नि नेपाल प्रहरीले चाहिँ नि तयार पार्न सक्छ, त्यो क्षमता छ हैन।
नेपाल प्रहरीसँग छ, सक्छ।
आखिर भयो के, कार्यान्वयनको चरण अब अलिकति त्यो थापा समितिबाट चाहिँ नि अलिअलि महत्त्वपूर्ण कुराहरू, केही थप आएका कुराहरू नेपाल प्रहरीले, नेपाल गभर्मेन्टले संज्ञानमा लिएर अनुसन्धान को पाटो बनायो होला, त्यो बेग्लै कुरा हो।
हजुर।
तर यो घटना त शुद्ध चाहिँ नि फौजदारी अपराध हो हैन। विभिन्न आगजनी भएको छ, हत्या चाहिँ नि भएको देखिएको छ, प्रहरीको गोली लागेर क्षति भएको छ, सरकारी भवनहरू आगजनी भएका छन्, 69, 70, 80वटा त जति त गाडीहरू क्षति भएका छन्। यो त शुद्ध फौजदारी अपराध हो।
क्रिमिनल एक्टिभिटिज हो। यसको अनुसन्धान सिभिल बडीले चाहिँ नि गर्न सक्छ र सक्दै सक्दैन। नेपाल प्रहरी त्यसको लागि जिम्मेवार निकाय हो, तर प्रहरीको पनि संलग्नता यसमा, प्रहरीमाथि पनि प्रश्न चिन्ह चाहिँ नि खडा भएको अवस्था छ होइन। त्यसले गर्दा समिति बन्नु कुनै के अरे नराम्रो कुरो होइन, राम्रै हो, त्यसले अनुसन्धानलाई टेवा चाहिँ नि पुर्याउँछ।
हजुर, हो हो।
तर कार्यान्वयन तहसम्म जाने अवस्था रहन्छ त। सधैँ फाइलै आलमारी नै सजाएर राख्ने हो फाइलहरू भने त्यो समिति बन्नुको त चाहिँ नि औचित्य केही पनि छैन। हेर्नुहोस्, प्रहरीलाई तपाईँ अनुसन्धान गर्न दिनुहोस्, निष्पक्ष रूपले अनुसन्धान गर्न दिनुहोस् र प्रहरीको पनि चाहिँ नि गल्ती छ भने आन्तरिक तपाईँले गृह मन्त्रालयको नेतृत्वमा जिम्मेवार प्रहरी अधिकृतहरू राखेर जो घटनासँग सम्बन्धित छैनन् उनीहरूलाई राखेर तपाईँ चाहिँ नि निष्पक्ष अलग चाहिँ नि अनुसन्धान गर्नुहोस् न। प्रहरीका पनि त्रुटि त केलाउन पर्ला नि, होइन र?
भनेको केशवजी, तपाईँले भन्नुभएको यो घटनामा न्यायिक छानबिन समिति आवश्यकता छैन, त्यही भन्न खोज्नु भएको।
नै सरकारले आवश्यक देख्छ भने गर्नुपर्छ, तर कार्यान्वयनको तह चाहिँ नि हिजोकै जस्तो अवस्थामा रह्यो भने के गर्ने? तपाईँको कुरालाई म सपोर्ट गरेर के भन्छु भने प्रहरीमाथि पनि प्रशस्त प्रश्न चिन्ह उब्जिया छ, सरकारमाथि पनि, सरकारका विभिन्न निकायहरूमाथि। यसमा छानबिन समिति बनोस् कि न्यायिक समिति बनोस्, निष्पक्ष तवरले यसले काम गर्यो र यसले दिएका चाहिँ नि के अरे प्रतिवेदन 100% कार्यान्वयन चाहिँ नि हुने अवस्थामा बन्नु ठिक छ। तर खालि सिभिल बडी मात्र राखेर हुन्न। हेर्नुहोस्, सिभिल बडी मात्र राखेर बनाउनु भयो भने औचित्य हुँदैन।
तपाईँ आजको दिनमा हेर्नुहोस् न, सामाजिक सञ्जालमा हरेक व्यक्ति, हरेक जसो युजरले यति मात्र भनिरहेका छन्, न्यायिक छानबिन समिति बनाइदेऊ।
तपाईँ बहाल
प्रतिपक्ष दलको खेमामा रहेका रासोपा र राप्रपाले त न्यायिक छानबिनको लागि वकालत नै गरिरहेका छन्। यद्यपि माओवादी यसमा अलिकति न्युट्रल छ। भनेको आम नागरिकले भनिरहेका छन् न्यायिक छानबिन समिति बनाऊ। हामीले देखेका छौँ बलुन पड्किँदाखेरि समेत छानबिन समिति बनेका छन् यहाँ, होइन?
यो
यो न्यायिक छानबिन समिति बनाउनु पर्दछ जस्तो लाग्दैन तपाईँलाई?
नेताहरूलाई बेलुन चाहिँ नि पड्केर उहाँहरू जल्दा पनि छानबिन समिति त बनेकै हो।
बनेको हो नि यो देशमा,
आखिर कारवाही भयो कसलाई? त्यही ग्यास भर्नेलाई।
हो, आखिर भयो त। तर त्यस्तो केसमा चाहिँ नि छानबिन समिति बन्छ भने यो त एउटा फौजदारी अभियोग जहाँ चाहिँ दुईजना व्यक्तिलाई दिनदहाडे मारिएको छ, यस्तोमा न्यायिक छानबिन समिति बनाउनु पर्दैन?
मै भनेको छु त्यही त होइन प्रिन्सजी, मैले भने नि तपाईँलाई बन्नुपर्छ, मैले त्यही त भन्दैछु। कार्यान्वयन तहसम्म जान्छ त जान्छ, मलाई भनिदिनुहोस् न।
एउटा दोषी त नेपाल प्रहरी पनि हो नि, मान्नुहुन्छ?
अहिले नै दोषी भनिहाल्नु हुँदैन हेर्नुहोस् होइन, किनभने तपाईँले भनेअनुसार होइन, तपाईँले भनेअनुसार प्रहरीमाथि पनि प्रशस्त औँला चाहिँ नि उठेको छ, हो
प्रशस्त मात्र होइन, प्रमुख प्रश्नहरू उठेका छन्।
औँला चाहिँ नि उठेको छ, उसको चाहिँ नि भिड व्यवस्थापन क्षमतामाथि उठेको छ, एक्सेसिभ चाहिँ नि तपाईँको बल प्रयोगको अवस्था पनि देखिया छ होइन। एउटै कन्फाइन एरियामा तपाईँको केही घन्टाभित्र करिब करिब 800-900 टियर ग्यास सेल, मैले आफ्नो चाहिँ नि प्रहरीको व्यावसायिक जीवनमा एकै समय छोटो समयमा एकै ठाउँमा त्यत्रो टियर ग्यास चाहिँ नि फायर गरेको मैले हानेको देखा छैन।
टियर ग्यास, तपाईँ त डिआइजी भइसक्नु भएको मान्छे।
म होइन, त्योभन्दा पनि डिआइजी भएर तपाईँको जिल्ला कमान्ड नसम्हालेका पनि अधिकृतहरू चाहिँ नि हुनुहुन्छ। मैले त प्रशस्त फिल्डमै आफ्नो जिन्दगी बिताएँ, दुईटा क्षेत्रमा, अपराध अनुसन्धानको क्षेत्रमा र भिड नियन्त्रणको क्षेत्रमा मैले 29 वर्ष चाहिँ नि बिताएँ होइन।
हो हो हो,
मलाई पनि अनुभव छ फिल्डको बारेमा। कोही प्रहरी अधिकृतले मसँग फिल्डको बारेमा, भिड नियन्त्रणको बारेमा तर्क गर्न चाहिँ नि आउनुहुन्छ भने म उहाँलाई स्वागत गर्छु। त्यो मैले जग जाहेर छ, तपाईँले भन्नुभयो जग जाहेर छ, त्यत्रो मात्रामा उहाँहरूले नै, सरकारले नै त्यो कुरा चाहिँ नि जिम्मा लिइसक्यो।
होइन, त्यो त जग जाहेर छ, तपाईँको क्षमता जग जाहेर छ। हजुर,
बढी चाहिँ नि के अरे त्रुटि चाहिँ नि भएका छन् भन्ने कुरो त गभर्मेन्टले नै बोलिसकेको छ।
3 देखि 4 घन्टाभित्र लगभग 900वटा टियर ग्यास
900वटा टियर ग्यास, यो त म व्यक्तिगत तवरले मैले कल्पना पनि गर्न सक्दिनँ। मैले मेरो होल लाइफ चाहिँ नि फिल्डमै, सडकमै बिताएको। मैले आफूले मेनी टाइम्स लाइभ राउन्ड पनि हानेको छु होइन, तर जस्टिफाई हुने गरेर हान्नुपर्छ होइन। होइन, प्रहरीको कारवाही जस्टिफाई भएको पनि छ धेरै, तर के भन्दाखेरि सतर्कता अपनाएर प्रहरी कारवाही चाहिँ नि भएका छन् भने त्यो चाहिँ नि कारवाही आलोच्य भएकै छैन। हेर्नुहोस् न तपाईँले, अब हेर्नुहोस्, हो एउटा
ताकी ताकी हानिएको छ, ताकी ताकी हानिएको छ। हेर्नुहोस् त, त्यहाँनिर 80 प्लस त मेटल गोली चलेका छन्।
मैले एउटा व्यक्ति महर्जनजीको बारेमा त्यो गोली लाएर सडकमै ढलेको दृश्य मैले देखेँ होइन। त्यहाँ कुनै दङ्गा फसाद पनि भएको थिएन, अलि अगाडि भयो होला, अन्य ठाउँमा भयो होला, तर जुन अवस्थामा उहाँलाई चाहिँ नि गोली लाग्यो होइन, अब त्यो कसले फायर गर्यो त्यो बेलामा चाहिँ नि कमान्डरको मातहतमा चाहिँ नि प्रहरी कारवाही भए जस्तो लागेन, जसले जे पायो त्यही गरेको जस्तो हो कि जस्तो पनि भान हुन्छ
लगभग भिड मत्थर भइसकेको थियो, शिथिल भइसकेको अवस्था थियो। भनेको प्रहरी पनि अनियन्त्रित भयो,
एकदम। त्यो होइन हुन्छ, यो यस्तो बेलामा हुन्छ, तर नियन्त्रणमा राख्न सक्न पर्छ। अस्ति
कमान्डरले कमान्डिङ गर्न सकेनन् भन्ने तर्क देखियो।
हो सक्नु पर्थ्यो त्यहाँ। फेरि एउटा कुरा छ हेर्नुहोस्, मैले त्यहाँ धेरै डिएसपी साहबहरू, इन्सपेक्टर, एसपी साहबहरू खटेको देखेँ। दुई तिनजना त चाहिँ नि म राम्रोसँग चिन्छु, व्यावसायिक पुलिस अफसर हुन् त्यहाँ, मेरो कमान्डमा बस्या पनि छन् है, राम्रा पुलिस अफसर छन्।
हो,
तर यहाँ त के भन्दाखेरि प्रहरी नै चाहिँ नि कन्ट्रोलमा नरहेको हो कि, नभए कमान्डरको होइन माथिबाट त्यस्तो कहिले पनि जथाभावी पावर चाहिँ नि बल प्रयोग गर भनेर भन्दै भन्दैन।
भनेको माथिको आदेशै त्यस्तो थियो।
फिल्डमा खटिने कमान्डरले विवेक चाहिँ नि प्रयोग गर्छ। पल पलको सिचुएसन त रिपोर्टिङ हुन्छ हेर्नुहोस् होइन, पल पलको सिचुएसन जुन डेभलप भइरहेको हुन्छ होइन, प्रिय अवस्था पनि अप्रिय अवस्था पनि पल पलको रिपोर्टिङ त हुन्छ होइन।
हजुर, हो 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 हो।
तर गोली हान्ने अवस्था, टियर ग्यास हान्ने अवस्था, लाठीचार्ज गर्ने अवस्था होइन, रबर बुलेट हान्ने अवस्था, त्यो कमान्डर फिल्डमा बसेको कमान्डरले आफ्नो विवेक प्रयोग गर्नुपर्छ। त्यसको लागि मातहतलाई चाहिँ नि कमान्ड चाहिँ नि गर्नुपर्छ। नभए त बालकुमारीमा पनि अलिकति कमान्डरको आदेश विपरीत चाहिँ नि त्यहाँ बल प्रयोग चाहिँ नि भएको मैले पनि देखाएको छु त्यो दृश्य मार्फत है।
हो
त्यसले गर्दा अलिकति कमान्ड कन्ट्रोलमा चाहिँ नि प्रहरीहरूलाई, सुरक्षाकर्मीलाई राख्नुपर्छ होइन। त्यहाँ चाहिँ नि माथिबाट यसलाई हान उसलाई हान भनेर डिक्टेट गर्दैन, त्यो कुरामा चाहिँ नि हामीहरू भ्रममा नबसौँ होइन। त्यो फिल्डमा जुन कमान्डर गएको छ त्यसको चाहिँ नि कार्यक्षमता, ऊ कति निडर छ र साथसाथै कति संयम पनि छ होइन, उसले कसरी भिडलाई चाहिँ नि व्यवस्थापन गर्न सक्छ होइन। तातीमा गएर चाहिँ नि भिड नियन्त्रण गर्ने हो कि के हो, त्यो टेक्टिकली पनि मुभ हुने चाहिँ नि ट्रेनिङ हामीले सिकेका हुन्छौँ होइन।
हो।
खैर त्यो उहाँहरूको पार्ट भयो। मैले एउटा पुरानो पूर्व प्रहरी अधिकृतको नाताले मैले अनुभव मात्रै सुनाएको यहाँलाई होइन। त्यसले गर्दा प्रहरीको पनि तपाईँले भने जस्तो गल्ती देखिएको हुँदा आयोग बन्यो भने प्रहरीका पनि जिम्मेवार तहमा बसेका व्यक्ति जसको यो आन्दोलनसँग कुनै सरोकारै छैन होइन, विज्ञता हासिल गरेका अन्य यो क्षेत्रमा काम गर्ने व्यक्ति छन् भने उहाँलाई पनि राख्नुपर्छ। नितान्त सिभिल बडी बसेर अनुसन्धान गर्यो, कसको के कारवाही कति कमजोरी थियो भनेर भन्यो भने त्यो अपुरो हुन्छ। हेर्नुहोस्,
पूर्व डिआइजी साहब, जुन किसिमको गतिविधि देखियो र तपाईँले पनि अहिले भनेअनुसार तपाईँको अनुभव, तपाईँको अहिलेसम्मको यो एउटा एक्सपिरियन्समा चाहिँ अहिलेसम्म नदेखेको घटना तपाईँले देख्नुभयो भनेको जुन हिसाबले यति बेला सरकारले दुर्गा प्रसाईलाई राजावादी पक्षधरका जनकमान्डरलाई टार्गेट गरिरहेको छ, त्यही प्रसङ्ग, त्यही हिसाबले, त्यही दृष्टिकोणले नेपाल प्रहरीको तर्फबाट पनि कमान्डर रहेका उक्त पात्र पनि सही भएन, या त फेरि भनौँ अराजक नै थिए भनेर बुझ्दा हुन्छ।
देखेँ मैले। हो होइन, कमान्डरलाई झोस्नुभन्दा पहिला होइन कमान्डरसँग मात्रै हतियार चाहिँ हुँदैन हेर्नुहोस् होइन, टिमसँगै हुन्छ होइन। कुन टिमले आत्मरक्षाको लागि आत्मरक्षा गर्नुपर्ने अवस्था त्यहाँ आयो कि आएन होइन। त्यहाँ त टिमहरू एउटै एक ढिक्का भएर त बस्या त थिएन होला होइन। त्यहाँ त सर्टेन एरियाहरूमा इन्ट्री एक्जिट पोइन्टहरूमा संवेदनशील एरिया भनेर पक्कै पनि सुरक्षाकर्मीले छुट्याएको ठाउँहरूमा अलग अलग टिम थियो होला होइन।
हो।
ती टिममाथि कसरी असल्टको प्रयास गरियो होइन, त्यसैमा चाहिँ नि बचाउ गर्नको लागि कुन टिमले चाहिँ नि कुन चाहिँ नि हतियार चाहिँ प्रयोग गर्यो, टियर ग्यास गर्यो कि लाठीचार्ज गर्यो कि लाइभ राउन्ड चाहिँ नि प्रयोग गर्यो कि होइन, त्यो त छानबिनको विषय हो। त्यसले गर्दा त्यहाँ खटिएका कमान्डर यदि एसपी छ भने एसपीलाई मात्रै उत्तरदायित्व बनाउनुहुन्न हो। उहाँको कमान्डको बेला चाहिँ नि उहाँको रोल के थियो होइन, उहाँले निर्देश दिएको हो वा चाहिँ नि उहाँको निर्देशन विपरीत उहाँको चाहिँ नि आदेश नआउँदै होइन प्रहरीले फायर चाहिँ नि खोलेको हो कि, फायर खोलिएको हो भने खोल्ने अवस्था चाहिँ नि किन आयो?
प्रहरीले एउटा कमान्डरको आदेश बिना फायर खोल्न सक्छ? त्यो हैसियत राख्छ नेपाल प्रहरीको जवानले?
खोल्दैन। नेपाल प्रहरीले सुरक्षाकर्मीले खोल्दैन। आदेश नआइकन हान्ने हो भने चेन अफ कमान्डको चाहिँ नि कुरै हुँदैन।
अर्थ रह्यो त?
तहगत तहगत चाहिँ नि पोस्टको श्रृङ्खलाहरू छन् होइन, त्यसको पनि कुनै चाहिँ नि अर्थ रहेन होइन।
हजुर,
सिधै चाहिँ नि तपाईँको कमान्डरलाई नसोधिकन ड्याम कि ड्याम सडकमा हिँड्नेलाई पिट्दै चाहिँ नि मातहतको कर्मचारी हिँड्यो भने त्यो त सही त चाहिँ नि हुँदैन, त्यो अराजकताको पराकाष्ठा हुन्छ र के अरे त्यो अवस्थाको त हामी परिकल्पना पनि गर्न सक्दैनौँ होइन।
त्यो त अराजकताको पराकाष्ठा हुन्छ।
मैले के भने कहिलेकाहीँ कमान्डमा खटिएकाहरू चाहिँ नि नियन्त्रणभन्दा बाहिर पनि जान सक्छन्, त्यो सिचुएसनले पनि माग गर्छ होइन।
सुरुवातमै राष्ट्रगान बज्दा बज्दै सबभन्दा पहिला नेपाल प्रहरीले फायर गरेको भन्ने कुरा आएको छ।
हजुर,
टियर ग्यास पहिलो फायरिङ नेपाल प्रहरीले गर्यो, त्यस पश्चात बल्ल भिड अराजक भए या त फेरि चाहिँ तितरबितर हुन थाले र तितरबितर हुँदा हुँदै अराजकतातर्फ गए भन्ने छ।
एउटा कुरो हामीले के बुझ्न जरुरी छ भने दुई ठाउँ गरेर बल्खु र के अरे सरी यो के अरे दुई ठाउँ गरेर भ्रिकुटी मण्डप र त्यहाँ गरेर 5000 करिब सुरक्षाकर्मी खटाइयो भनेर प्रवक्ताहरूकै मुखबाट सुन्या हो होइन।
भृकुटी मण्डप र तिनकुने
अब त्यहाँ पनि तपाईँको जहाँ टियर ग्यास खोलियो भन्नुभयो मञ्चमा, त्यहाँ पनि सशस्त्र प्रहरी र नेपाल प्रहरी दुवै छन्, दुवैसँग टियर ग्यास गन छ हो, नेपाल प्रहरीले मात्रै बोकेको छैन।
प्रहरीको तैनात थिए।
जुन मञ्चमा टियर ग्यास फायर भयो पक्कै पनि दुईटा सुरक्षा निकायमध्ये कुनै एउटा अङ्गले हानेकै हो, नभए तपाईँ हामी सिभिलियन नागरिकले चाहिँ नि त्यो टियर ग्यास बोकेर त हिँड्दैन, त्यो पक्कै पनि सुरक्षाकर्मीकै हातबाट फायर भयो, आइदर आर्म पुलिस वा नेपाल पुलिस।
टियर ग्यास बोक्छ नेपाल पुलिस। ओके,
यही भनेको मैले, छानबिन हुन त बाँकी नै छ अहिले। हेर्नुहोस्
भनेको नेपाल प्रहरी होस् या सशस्त्र प्रहरी बल होस्, पहिलो फायरिङ यताबाट भएको छ।
होइन, सुरक्षाकर्मीबाट भएकोमा कुनै शङ्कै छैन। तर एउटा कुरो मैले एकजना सिभिल देखिने केटाले टियर ग्यास गन चाहिँ क्यारी गरेको बोकेको मैले देखाएको थिएँ है, मैले देखाएको थिएँ,
अनि त्यो त पक्राउ
थुतेको सुरक्षाकर्मीबाट थुतेर लिएको, त्यसले बोकेर हिँडेको मैले चाहिँ नि कता फोटोमा मैले देखाएको थिएँ।
थुतेको, हजुर, पक्राउ गर्ने क्रममा सम्भवतः थुतेको फुटेज हो।
त्यही व्यक्तिले त त्यो चाहिँ नि नाजायज प्रयोग चाहिँ नि
होइन, त्यो त पछि, त्यो जुन तपाईँले फोटोको कुरा गर्नुभएको छ त्यो पछिको घटना हो र त्यो सम्भवतः त्यो फोटो खिच्ने बेला सञ्चारकर्मी पनि माथि उजाइलाएको भन्ने कुरा आएको छ, त्यो हामीले पनि थाहा पाएका थियौँ।
हजुर ओहो
यद्यपि प्रश्न के छ भने जतिखेर राजावादी पक्षधरले राष्ट्रगान बजाइरहेका थिए त्यस बेलै नेपाल प्रहरी या सशस्त्र प्रहरी बल जोसुकै होस् किन फायर खोल्नुपर्ने अवस्था बन्यो होला? त्यतिखेर त सबै ठिक थियो, त्यतिखेर अलिअलि भिड जम्मा मात्र भइरहेका थिए, फायरै खोल्नुपर्ने अवस्था चाहिँ किन आइपर्यो होला? त्यो चाहिँ मलाई
तत्काल हो। मैले पनि अघि तपाईँलाई यो बारेमा अलिकति मैले भनेको थिएँ, तत्काल कस्तो परिस्थिति उत्पन्न भयो होला त मञ्चमै टियर ग्यास चाहिँ नि हान्नुपर्ने होइन, मञ्चमै टियर ग्यास हान्नुपर्ने अवस्था चाहिँ नि आउनु भनेको त्यो राम्रो चाहिँ नि होइन।
नबुझेको कुरा। किन
हेर्नुहोस्, त्यो दुर्भाग्यपूर्ण हो, त्यो किन हानियो हो त्यो मञ्चमा होइन।
त्यस्तो केही अराजकता थियो कि या त फेरि कसैले केही गरेका थिए कि?
यदि मञ्चमा मैले पनि राम्रोसँग त हेरेन होइन, तर पनि राष्ट्रियगान गाइरहेको चाहिँ नि अवस्था हो भने राष्ट्रियगान गाइरहेको बेलामा त वातावरणै शान्त हुन्छ, हामीहरू करिब करिब सतर्कको पोजिसनमा चाहिँ नि हुन्छौँ, हात पनि बाँधेर राखेका हुन्छौँ होइन।
पोजिसनमा हुन्छौँ।
सतर्कको चाहिँ नि पोजिसनमा भएको बेलामा कुनै त्यहाँ अप्रिय उशृङ्खल हिंसक चाहिँ नि कामहरू त भएको थिएन होला होइन। त्यो कसरी गयो त्यही त म भन्छु, अचम्मको ट्रेन मेन पावरले त्यसरी त हान्दैन, ट्रेन मेन पावर हो भने त्यसरी त चाहिँ नि मञ्चमा हान्दैन।
हानेको छ
त्यो पनि यदि राष्ट्रिय गान गाइरहेको अवस्थामा चाहिँ नि फायर खोलिएको भने त्यसरी त खोल्दैन।
अवस्थामा छत माथिबाट आएको भनिएको छ।
अब हेर्नुहोस्, भिड नियन्त्रण गर्न जाने प्रहरी छतमाथि गएर एङ्गल मिलाएर हान्दैन, त्यो मिल्दा पनि मिल्दैन। भूगोल अनुसार होइन, उपलब्ध भूगोल, हावाको बहाव होइन, र चाहिँ नि भिडको प्रकृति हेरेर मात्रै चाहिँ नि कुन साइजको कुन सेल, कुन गनबाट, कुन टियर ग्यास गनबाट, मल्टी गन पनि हुन्छ हामीसँग होइन, कुन गनबाट कुन पोजिसनमा कुन डिग्रीमा राखेर कुन एङ्गलमा राखेर 60 देखि 90 कहाँ राखेर हान्ने हो भन्ने कुरो त त्यो ग्राउन्डको रियालिटी हेरेर हामी हान्छौँ। छतबाट तपाईँ टियर ग्यास हान्नुहुन्छ भने त्यसको त कुनै औचित्य हुन्न नि, कहाँ हान्ने तपाईँ भन्नुहोस् न।
ठिक मञ्च पछाडि रहेको पछाडिको बिल्डिङ छ, त्यहीँ चाहिँ प्रहरीहरू थिए भन्ने कुरा छ।
हो त्यही त मैले तपाईँले अघि भनेअनुसार मैले पनि तपाईँलाई सङ्केत गरिसकेँ, बन्नुपर्छ।
होइन, न्यायिक आयोग बनाउने हो कि के समिति बनाउने हो, बन्नुपर्छ। त्यत्रो ठुलो धनजनको क्षति भएको छ, प्रहरी कारवाहीको चाहिँ नि प्रशस्त आलोचना भएको छ होइन, यस्तो बेलामा बन्नुपर्छ। तर एउटा सिभिलियन बेस्ड कमिटी अथवा आयोग बनेर मात्रै हुन्न, त्यसमा विज्ञता हासिल गरेका व्यक्ति बहालवाला नै होस् न, किन नहोस् होइन, घटनामा चाहिँ नि संलग्न नभएकाहरूलाई राखेर बनाउनुहोस् न। यो अनुसन्धान चाहिँ नि प्रहरीले गर्दै गर्छ।
दुईजना राजावादी पक्षधर, दुईजना यतापट्टिबाट प्रहरी प्रशासनबाट र एकजना चाहिँ तटस्थ पूर्व न्यायाधीश राखेर पाँचजनाको न्यायिक समिति बनाउन सकिन्छ?
हजुर हो, जसरी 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 सहकारीको समिति बनाइयो नि, रविजीको विरुद्धै बनेको हो त्यो कमिटी होइन, त्यसमा पनि त रविजीको पार्टीको सांसद पनि हुनुहुन्थ्यो होइन। त्यसरी सबै पक्ष राखेर कसैलाई बोल्ने बाटो पनि हुँदैन होइन, तर विज्ञता भएका व्यक्तिहरू पनि हुनुपर्छ है त्यहाँ। अनि त्यो समितिले घटना देखे, जानेको, सुनेको, बुझेको व्यक्तिहरूसँग पनि बयान लिएला होइन, महिना दिनको समय दिउँ होइन।
हो।
यहाँ त हरेक घटनामा कमिटी बनेकै छ, त्यो कमिटीको प्रस्ताव उसले दिएको चाहिँ नि रिपोर्ट कार्यान्वयन भएको छ छैन त्यो बेग्लै कुरा हो, भएकै छैन, म त क्लियर यहाँलाई पनि जानकारी नै छ।
हो हो,
तर बनाइदिउँ न, ठिक छ, सबैले आवाज चाहिँ नि उठाइरहेछ भने किन नबनाउने?
दुधको दुध पानीको पानी बनाइदिउँ।
प्रहरीले पानीको प्रहरीले अनुसन्धान गरि नै रहेछ होइन। त्यो छिटो समयभित्र त्यो टिमले चाहिँ नि, किनभने अहिले भएका पात्रहरूलाई सङ्गठित अपराध पनि लागेको छ, त्यसले गर्दा त्यो त उहाँहरू त धेरै दिनसम्म प्रहरी चाहिँ नि हिरासतमा हुने हुँदा यो कमिटीले बन्ने कमिटीले दिएको चाहिँ नि रिपोर्ट पनि प्रहरी अनुसन्धान टिमको लागि सहायक पनि हुन सक्छ।
अहिले नेपाल प्रहरीका मुखिया जो आउनुभएको छ, नवनियुक्त मुखिया, उहाँकै हामीले उत्तरहरू सुन्ने हो भने अलिकति थोरै बायस टाइपको उत्तरहरू आइरहेको छ उहाँबाट पनि सञ्चारकर्मीहरूले प्रश्न गरिरहँदा।
कस्तो भन्नुहोस् त?
जस्तै कि उहाँले केसम्म भन्नुभयो भने डिपफेक भिडियोहरू आएका छन् भनेर भन्नुभयो। उहाँलाई यतिसम्म पनि जानकारी छैन कि त्यो सेलहरू जति पनि प्रयोग भएका छन् टियर ग्यास, ती सबै डेट एक्सपायर थिए र आजको होइन, 2007 साल 2008 साल राजा फाल्ने बेलाको टियर ग्यास राजा ल्याउँदा बखत चाहिँ नि प्रयोग भएको छ। यो अवस्था रहिरहँदा अहिलेका भर्खरै मात्र नियुक्त हुनुभएका हाम्रा आइजिपी साहबको जुन उत्तर आइरहेको छ, यसमा तपाईँ अलिक सन्तुष्ट हुनुहुन्छ? तपाईँले पनि विभिन्न न्युजहरू देख्नुभयो होला, हेर्नुभयो होला।
नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताले केही समय अगाडि बोलेको राष्ट्रिय न्युजहरूमा खबरै आयो, 10 वर्ष यता हामीहरूले टियर ग्यास किनेकै छैनौँ। राष्ट्रिय नेसनल नेपाल प्रहरीको केन्द्रीय प्रवक्ताले बोलेको कुरा आधारहीन हुँदैन। म पनि केही समय नेपाल प्रहरीको केन्द्रीय प्रवक्ता थिएँ होइन, मलाई थाहा छ अनुभव। नेपाल प्रहरीको प्रवक्ताले हावादारी बोल्दैन, बेसमा रहेर बोल्छ। उहाँले बोल्नु भएको छ, हामीले 10 वर्षदेखि भिड नियन्त्रणका सामग्रीहरू किनेकै छैनौँ भन्नुभएको छ, भन्नुभएको थियो। अहिले पनि रेकर्डमा छ, त्यो हेर्न सकिन्छ, मैसँग पनि छ है।
अहिलेको आइजी साहेबसँग चाहिँ जुन गतिविधि जोडिएका छन्, कतिपयले त उहाँलाई आरोप पनि लगाइरहेका छन् एमाले निकट भए या त फेरि चाहिँ बायस भएर अभिव्यक्तिहरू दिइरहेका छन् भनेर, तपाईँलाई के लाग्छ, वास्तवमा उहाँ अलि बायस हुनुभयो?
अहिले म तपाईँलाई भन्दैछु, अब अहिले फिल्डमै तपाईँको हतियार के अरे त्यो 2008 2012 को सेल भनेर सुरक्षित तवरले नागरिकले नै राखेका छन्। नेपाल प्रहरीको प्रवक्ताले केही समय अगाडि बोल्नु भएकै छ, 10 वर्ष यता हामीले किनेकै छैनौँ।
छैन।
आइजी साहबलाई पनि यो कुरो मलाई लाग्छ सम्भवतः थाहा छ। उहाँले अब उहाँको त कार्यकाल त लामो छैन, 5.5 महिना पनि सायद चाहिँ नि नहोला होइन।
हो।
उहाँलाई पनि जानकारीमा हुनुपर्छ सायद होइन। त्यो दर्जामा पुगिसकेको व्यक्तिले चाहिँ नि पक्कै पनि बुझेरै बोल्नुहुन्छ। हामीसँग अहिले पनि जति पनि भण्डारण गरिएका टियर ग्यास छ नि, मलाई लाग्छ मैले प्रहरी छोड्दासम्म पनि तपाईँको डेट एक्सपायरै थिए। अहिले पनि भनौँ न, अस्तिसम्मै चाहिँ नि केन्द्रीय प्रवक्ताले नै बोलिसक्नुभयो नि, 10 वर्ष यता हामीले किनेकै छैनौँ। आयो यो सेल कहाँबाट? नक्सालले प्रहरी प्रधान कार्यालयले आफ्नो जाय जेठा बेचेर चाहिँ किनेको त होइन होला यो सेल त होइन, त्यही पुरानै हो, देखिया पनि छ। यो राज्यले हामीलाई जे कुरो उपलब्ध गराइदिएको छ हामीले त्यही प्रयोग गरिरहेछौँ। त्यो सही कुरो बोल्न चाहिँ नि सम्भवतः कसैलाई केहीले रोकेको त थिएन होला। राज्यले नै जब हामीलाई दिन्न भने हामीले के गर्ने?
तर यो सेलको मात्र कुरा होइन, मैले प्रश्न सोध्न खोजेको अलिकति विवादास्पद जुन अभिव्यक्तिहरू आइरहेको छ, आइजिपी साहबले जसरी न्यायालय झैँ आफैले दिइरहेको अभिव्यक्तिले राजावादीकै दोषी हो या त फेरि राजावादीले नै अराजकता निम्त्याए त्यसपछि हामी फाइल खोल्यौँ जुन भनिराख्नु भएको छ, या त फेरि यी पात्र नै दोषी हुन्, अराजक भए हामी चोखो छौँ भनेर जसरी एउटा न्यायालयले सुनाउने बयान दिइराख्नु भएको छ, अलिकति शङ्का गर्नुपर्ने ठाउँ छ आइजिपी साहबमाथि पनि।
होइन, हामीले सबैभन्दा पहिला त हेर्नुहोस्, हामीले चाहिँ नि अनुसन्धान कम्प्लिट नहुँदासम्म हामी सबैले बोल्न हुँदैन, किनभने अनुसन्धानको विषय हो होइन। किनभने तथ्य प्रमाणहरू प्रहरीले सङ्कलन गर्दै जाँदा कुन व्यक्तिमा गएर लिङ्क स्थापित हुन्छ अहिले भन्न सकिन्न नि। जस्तो दुर्गा प्रसाईको कसुरको मात्रा कहाँसम्म थियो अहिले ठ्याक्कै भन्न सक्नुहुन्छ र? हो, अनुसन्धान गरिरहेकाहरूलाई केही हदसम्म थाहा होला। बाहिरको व्यक्ति जुन हचुवाको भरमा बोल्नुहुन्छ नि, विद्वान सोकलहरू होइन, अब उहाँहरूले यसरी आधारहीन कुराहरू, बेसलेस कुराहरू उहाँहरूलाई कसरी थाहा हुन्छ? जबकि प्रहरीको कोर टिमलाई नै अहिले सबै कुराहरू चाहिँ थाहा छैन होला। कसको संलग्नता हो, दुविधामा कसको संलग्नता हो होइन।
प्रहरी आफै पनि दुविधामा छ।
अब निर्देशन चाहिँ नि तपाईँको दुर्गाजीले दिएको हो कि? त्यहाँ त मैले तपाईँलाई प्रिन्सजीलाई भनौँ, 14 गते मैले बोलेको विभिन्न मिडियामा बोलेको अभिलेख चाहिँ नि हेर्नुहोस् त, मैले बोलेको छु। मेरो स्रोतले मलाई सूचना दिएअनुसार तपाईँको के अरे विगतका जस्तै यो घटनामा पनि जुन दुर्गाजीको चाहिँ नि नेतृत्वमा हुँदैछ, यसो घुसपैठ चाहिँ नि हुने प्रबल सम्भावना चाहिँ नि छ है भनेर।
त्यसो भए त्यहाँ घुसपैठ भएको थियो।
होइन, जुनसुकैमा पनि हुन्छ। हेर्नु, जुनसुकै आन्दोलनमा तपाईँ भन्नुहोस् न, लेटेस्ट चाहिँ नि धेरै क्षति भएको तपाईँको यो के अरे यो बालकुमारीको र गएको सालको चाहिँ नि बस पार्कको काण्ड हो, एउटा संस्थाले आयोजना गर्यो, राष्ट्रिय महासङ्घले गर्यो, यति अराजक भयो कि उनीहरूले तत्काल दिउँसै विथड्र गरेको घोषणा गर्यो।
हो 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 गर्यो।
त्यसपछि पनि रोकियो, त्यो आन्दोलन ठोकियो कहाँ? लोसेको चाहिँ नि लुटपाटमा गएर सिद्धियो होइन।
हो।
जहाँ पनि हेर्नुहोस्, म तपाईँलाई एउटा कुरो भनौँ, नन प्रोग्राम डिसिजन गरेर धेरै युवाहरू मोफसलका जिल्लाबाट काठमाडौँमा आछन्, कुनै प्रोग्राम केही पनि छैन, जाउन अजमाइहालौँ केही काम पाइहाल्छौँ कि भनेर नन प्रोग्राम डिसिजन गरेर ठुलो युवा समूह चाहिँ नि काठमाडौँमा आएका छन्, जुन काठमाडौँमा आएर पनि केही प्रतिशतले मात्र रोजगारी पाएका छन्, सबैहरू के छन्, भौतारेर हिँडिरहेका छन्, कसकै डेरामा शरण लिइरह होलान्, कतै शरण लिइरह होलान्, यस्तै आन्दोलनको पर्खाइमा हुन्छन्।
चैत 15मा त्यो गतिविधि देखियो।
यिनीहरूमा आक्रोश छ, सरकारप्रति आक्रोश छ, रोजगारी छैन, ह्यान्ड टु माउथको समस्या छ, पैसा कहाँबाट कमाएर ल्याउने, रोजगारी त केही पनि छैन।
हो
अनि यस्तै यस्तै आन्दोलनको चाहिँ नि मौका छोप्छन्। हेर्नुहोस्, जहाँ पनि जुनसुकै आन्दोलनमा पनि तपाईँ कुनै पनि जिम्मेवार राजनीतिक पार्टीहरूले विगतमा पनि गरेको आन्दोलन कहिले चाहिँ नि अनुशासित देख्नु भएको छ? ती नेताजीहरूको कमान्डमा आन्दोलन रहेको देखा हो? छैन। कहीँ निर्देशन आदेश विपरीत चाहिँ नि रेलिङहरू तोडिएका छन्, आगजनी भएका छन्, बाटोमा रोपिएका रुख बुट्यानहरू चाहिँ नि क्षति भएको छ लाखौँको सङ्ख्यामा, कहीँ पनि नियन्त्रणमा त हुन्न नि।
हो हो
त्यसले गर्दा घुसपैठ चाहिँ नि हुने सम्भावनाहरू जहिले पनि हाम्रो देशमा हुने आन्दोलनमा हुन्छ र त्यहाँ पनि भएको मेरो चाहिँ नि अनुमान छ। हेर्नुहोस्,
भनेको घुसपैठियाले नै गरेका हुन् भन्ने कुरा चाहिँ तपाईँलाई लाग्छ?
एकदम त्यहाँ चाहिँ नि पार्टीकै राजावादी पनि नहुन सक्छन् होइन, अन्य अब को को त्यो पार्टीलाई सहयोग गर्ने मात्रै नभएर यस्तै चाहिँ नि तोडफोड गर्ने अवसरको खोजी, लुटपाट गर्ने अवसरको खोजीमा रहेकाहरू चाहिँ नि हुन्छन्।
सक्छ। तर राजावादीहरूले भनिरहेका छन् यो घुसपैठिया अरू कसैले होइन, यो घुसपैठिया स्वयं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीका युवा सङ्घका कार्यकर्ताहरू थिए।
हेर्नुहोस्, होइन, प्रमाण त दिनु पर्ला नि। म कसैको चाहिँ नि प्रवक्ता पनि होइन प्रिन्सजी होइन, तपाईँले म माथि आरोप लगाउनु भयो भने तपाईँ प्रिपेयर भएर बस्न पर्छ के केशव अधिकारीले प्रतिकार गर्यो, तँलाई के आधार छ भनेर सोध्यो भने मैले प्रमाण दिन सक्ने त्यो हैसियतमा रहनु पर्यो नि त।
उहाँहरूको एउटा प्रमाण, उहाँहरूको दुईटा प्रमाण छ। एउटा प्रमाण चाहिँ के भन्दाखेरि प्रधानमन्त्रीज्यूले एउटा युवा सङ्घको कार्यक्रममा अब बाघे झापु हान्ने बेला आयो भनेर भन्नुभएको छ अरे, त्यो हुन त त्यो भिडियोहरू पनि छन्। र सँगसँगै अर्को कार्यक्रममा चाहिँ 10-12 हजारका भिडहरू त आइरहेछन्, कति केयर गर्ने हो, दुईवटा ठाउँमा आन्दोलन हुन्छन्, आउँछन्, फटाफट हल्ला गर्छन्, जान्छन्, सक्यो।
हजुर,
त्यो दुईटा अभिव्यक्तिले गर्दा पनि प्रधानमन्त्रीको नियतमाथि शङ्का गर्नुपर्ने ठाउँहरू उब्जिएका छन् भनेर राजावादी पक्षधरले भनिरहेका छन्।
यही हो, मैले तपाईँले पनि भन्नुभयो, मैले पनि भने, छानबिनबाट निर्क्योल हुनुपर्ने विषय हो होइन। प्रधानमन्त्रीज्यूले अभिव्यक्ति दिएकै कारणले गर्दा उहाँको कार्यकर्ता गएको हो कि होइन? कार्यकर्ता गएको हो र त्यो अवस्था ल्याएको हो भने प्रमाण पनि हुनु पर्ला नि त होइन।
हो,
मुखैले भन्दैमा जे पनि चाहिँ हुँदैन होइन। राजावादीले गर्यो, राजावादीकै चाहिँ नि कार्यकर्ताहरू चाहिँ नि यो हिंसक अराजक भए भनेर उत्रेको हो भने राजावादी को हो त देखाउन सक्नु पर्यो, प्रमाण दिनु पर्यो।
अराजक भए।
अहिले त तपाईँको कति सजिलो छ, आजभन्दा 7-10 वर्ष अगाडिको जस्तो चाहिँ नि छैन नि। अहिले त डिजिटल प्रमाणहरू यत्रतत्र हुन्छन्, तपाईँकै हातमा पनि छ, मोबाइल बोकेर तपाईँले नै खिचिरहेको चाहिँ नि हुन्छ, हो कि होइन भन्नुहोस् त?
हो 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 हो,
यही डिजिटल प्रमाणकै आधारमा पनि भाटभटेनीमा चाहिँ लुटपाट गर्ने अधिकांश चाहिँ आइसके, हो कि होइन?
धेरै कुराहरू थाहा पायौँ नि, हो, धेरै कुरा थाहा पायौँ, हो
होइन, गोली लाएर प्वाक्कै ढलेको पनि आएको छ। अहिले त के कुनै गाह्रै छैन, प्रमाण सङ्कलन गर्न गाह्रै छैन, डिजिटल प्रमाणहरू यत्रतत्र छन् होइन।
हो,
त्यसले गर्दा आरोप लाएपछि आरोपलाई प्रमाणित हुने पुष्टि पनि गर्न सक्नु पर्यो।
पुष्टि गर्न सक्नु पर्यो। हो,
त्यसै भएर हो अनुसन्धान हुन दिनुहोस्। अहिले कोही बोल्न पनि हुन्न। यहाँ त कुनै घटना, मलाई प्रिन्सजी मलाई अचम्म के लाग्छ भने हेर्नुहोस् त, आफ्नो आफ्नो पेसागत कुरा, आफ्नो आफ्नो विषयमा जो जो विज्ञ हुनुहुन्छ आफ्नो पेसाको बारेमा बोल्दै चाहिँ नि हुन्छ नि। डक्टरले अनुसन्धानको बारेमा बोलिराख्नु भएको छ, इन्जिनियरले अनुसन्धानको बारेमा, हे भगवान म त छक्कै पर्छ, उहाँहरूले बोलिराख्नु भएको छ, हामीहरू प्रहरी अधिकृत बसेर हाँस्छौँ के, खिचडी भइरहेछ।
यहाँ त यहाँ एउटा सर्टेन एक्सपर्टाइज नै भएन, खिचडी खिचडी भइरहेछ,
यो दिग्भ्रमित गर्ने काम हो। जस्तो तपाईँ भनौँ न, हामीले विद्वान भनिएका व्यक्तिहरूले पनि अनुसन्धानको बारेमा बोलिदिनु भयो भने अनुसन्धान गर्ने टिमलाई पनि दुविधा हुन्छ।
प्रभावित हुन्छ, प्रभावित,
दुविधा हुँदा के हो के हो होइन, उहाँले त यस्तो बोल्नु भएको छ, हिजो जिम्मेवार पदमा बसिसकेकाहरू होइन, यस विश्वसनीय अलिक जिम्मेवार चाहिँ हुनु पर्यो कि जसको जे विषय हो त्यो विषयमा बोल्दा सुन्दर पनि हुन्छ होइन, राम्रो पनि हुन्छ।
विश्वसनीय पात्र। हो हो। अब यही प्रसङ्गमा अहिले जसरी नेपाल प्रहरीले आफूलाई भनौँ पूर्ण रूपमा निर्दोष साबित गर्ने पक्षमा देखाइरहेको छ, या भनौँ आफ्नोहरूको चाहिँ गल्ती नरहेको, राजावादीले नै आफूहरूलाई यो विवश बनाएको भनेर जसरी भनिरहेको छ, वास्तवमा नेपाल प्रहरीले अहिलेको परिस्थितिमा आफूहरू चोखो रहेको भन्न मिल्छ मिल्दैन?
महत्त्वपूर्ण कुरा के भयो भन्दाखेरि दुर्गा प्रसाईलाई नियन्त्रणमा लियो। अब प्रहरीले आफूमाथि लागेको प्रश्न चिन्ह इरेज गर्नको लागि अब उहाँको बयान महत्त्वपूर्ण हुन्छ। हेर्नुहोस्, किनभने उहाँलाई चाहिँ नि प्रहरीले भगायो भन्ने प्रहरीलाई आरोप लागेको छ, हो कि होइन? अब त जो व्यक्ति हिजो प्रहरीको घेराबाट चाहिँ नि छोडियो भनेकै व्यक्ति आएको छ, आएको छ, प्रहरीलाई ठुलो चाहिँ नि अपर्च्युनिटी पनि हो।
फुत्किएर गए या भागे, के भयो, लुके। हो,
हेर्नुहोस्, प्रहरीले त्यसरी मलाई त्यस्तोलाई कहीँ चाहिँ नि चुकेको पनि छ, हामीले देखियो होइन। त्यो दुर्गाजीको आन्दोलनभन्दा अगाडिका 8-10 दिन अगाडिका चाहिँ नि अभिव्यक्ति हेर्नुहोस् त, कति अराजक थिए, कति डरलाग्दो थियो। सिंहदरबारदेखि नेपालका काठमाडौँको महत्त्वपूर्ण चाहिँ नि महत्त्वपूर्ण अङ्गहरू चाहिँ नि उहाँले सजिलैसँग आफ्नो कब्जामा लिने त्यस्ता अभिव्यक्ति डरलाग्दो हो नि यो अभिव्यक्ति।
संसद भवन, संसद भवन कब्जा गर्ने, हो,
तपाईँ चाहिँ नि सिंहदरबार चाहिँ नि जलाइदिन्छु भन्नुहुन्छ, केही कारवाही नै हुँदैन। यस्ता जिम्मेवार व्यक्तिहरूले जे बोले पनि हुने देश हो, सर्वसाधारणले चाहिँ नि बोलिदियोस् त, त्यो बिचरा चाहिँ नि के अरे हिरासतको चाहिँ नि बास हुन्थ्यो।
खोरमा जान्छ, हो,
यस्तो उहाँको अभिव्यक्ति पहिला नै डरलाग्दो थियो, उहाँलाई रोक्नु पर्थ्यो, नजरबन्द लाउने हो कि अथवा घरबाट निस्किन चाहिँ नि नदिने हो कि। त्यो दिन 15 गते जसरी आउनुभयो नि, आएपछि उहाँ आउनुभन्दा अगाडि पनि अलिकति हरकत सुरु भइसकेको थियो, त्यसमा चाहिँ नि फ्युलिङ गर्ने काम त उहाँले गर्नुभयो।
भइसकेको थियो, हो,
हेर्नुहोस् त्यो शैली हेर्नुहोस् त, उहाँको मोटरमा चढेर ललकारेको शैली हेर्नुहोस् त, सिंघम अवतार कहाँ फिल्म जस्तो सिंघम चाहिँ नि हुन्छ होइन।
आओ आओ भन्दै आउनु भएको छ।
त्यो यो यो त हुन्छ भन्ने नै थियो कि।
तर उहाँले त रोडमै फिल्म देखाइदिनु भयो।
अब सरकार के भन्छ, यस्तो अवस्था होला भने पूर्वानुमान नै गर्न सकिएन, योभन्दा लाचार अभिव्यक्ति के हुन्छ त्यत्रो।
हो, करेक्ट। त्यही भएर हामीले सोधिरहेको छौँ, सरकार अहिले आफूलाई जसरी निर्दोष भनिरहेको छ, निर्दोष भन्न मिल्छ मिल्दैन?
हजुर,
सरकारले आफूलाई म स्वच्छ छु, मेरो दोष छैन, हाम्रो केही गल्ती छैन भनेर भन्न मिल्छ मिल्दैन गृह प्रशासनले या प्रहरीले?
अब प्रहरी, मैले त्यही भएर भने अघि मैले तपाईँबाट यो प्रश्न आउला जस्तो लाग्थ्यो, मैले त्यही भएर भने अब चाहिँ नि सरकारले र प्रहरीले को त्यहाँ चाहिँ नि रोल चाहिँ नि नेगेटिभ थिएन भनेर देखाउनको लागि पनि दुर्गा प्रसाईजीसँग वास्तविकता चाहिँ नि निकाल्नुपर्छ बाहिर। को हो त, कारक को हो, त्यसमा त उहाँको सहयोगीहरू को को थियो, उहाँकै हिमसेल्फ पनि रोल उहाँको के थियो होइन। यो जुन घुसपैठिया भयो भनियो नि, आगजनीमा पनि एउटा समूह चाहिँ नि उद्धत रहेको देखियो, जडीबुटीदेखि लिएर कहाँ कहाँ। अझ एकजना जिम्मेवार व्यक्तिले त कता मैले उसले सांसदले नै बोल्नु भएको थियो, आगजनी गर्ने व्यक्ति चाहिँ नि जडीबुटीमा माओवादी थिए अरे, उहाँले बोल्नु भएको छ, सदस्यहरू थिए अरे, हो कि होइन?
माओवादी केन्द्रका सदस्य हो।
त्यसले गर्दा सरकारले आफूमाथि लागेको आरोप चाहिँ नि पखाल्न पनि मुख्य पात्र त आइसक्यो। अब उहाँबाट चाहिँ नि कुराहरू निकाल्नुपर्छ र यो चाहिँ नि सार्वजनिक चाहिँ हुनुपर्छ। हेर्नुहोस्,
भनेको एउटै घटना, एउटै प्रवृत्तिको घटना भनौँ न, आगलागी एकै समयमा लगभग 3-4 ठाउँमा भएका छ।
हो
गाडीहरूमा ठाउँ ठाउँमा आगो लगाइयो र लगभग 20 वटा भन्दा बढी गाडीमा आगो लगाइएको छ एकैपटक।
हो, हजुर हजुर,
सँगसँगै तिनकुनेमा आगो लागेको छ, जडीबुटीमा आगो लागेको छ। यो एकै टाइममा भएको घटनाहरू हो, एकाएक। यसरी यो अनप्लान्ड हुन्छ यस्तो खालको घटना?
होइन, यसरी तपाईँको के हुन्छ भन्दाखेरि भिडमा चाहिँ नि जस्तो सुकै कायर मानसिकता भएको व्यक्ति पनि भिडमा पसिसकेपछि उसले आफूलाई सुरवीर चाहिँ नि ठान्छ, सिङ्गम ठान्छ।
सिङ्गम भन्छ।
ऊ मानसिक र शारीरिक रूपले कमजोर भए तापनि भिडको मनोविज्ञान त्यो हो कि हो।
हेर्नुहोस् त, त्यो ट्राफिक लाइट माथि चढेर
त्यस्ता व्यक्तिहरूले जे पनि गरिदिन्छन्। हेर्नुहोस्, त्यो न कुनै पार्टीका हुन्छन् होइन, न कुनै चाहिँ नि व्यक्तिले अब हायर गरेर ल्याएको सम्बन्धमा त छानबिन हुनै पर्छ, समातेका पनि छन् त। त्यो अब बोर्डै टान्ने त तपाईँले भनेको त्यो ट्राफिक त्यो लाइट चढेर सिसिटिभीलाई फ्याल्नेलाई समातेको पनि छ नि त।
माथि चढेर फुटाएको
रियल कुरो त आउँछ कि हेर्नुहोस्, आउँछ, प्रहरीले निकाल्न पर्छ र सार्वजनिक पनि हुनुपर्छ। किनभने धेरै आशंका गरिएको छ कि सरकार यहाँ के अरे विपक्षी भन्छ, सरकारले नै चाहिँ नि त्यो घुसपैठ गरायो, सरकारले भन्छ यो पार्टी आयोजकको चाहिँ नि काम हो होइन, राजावादीले ज्ञानेन्द्रकै हात छ पनि भन्नेसम्म आए।
गरायो, राजावादी नै उग्र भए।
अब पुलिसले राजा ज्ञानेन्द्रको भूमिका के थियो? एउटा सांसदले त हिजो त बोलिसक्नुभयो, मैले सुनेको थिएँ संसदमा बोलाएर उहाँको बयान लिनुपर्छ।
ज्ञानेन्द्रलाई
ललिता निवासको जिम्मेवार व्यक्तिलाई घरमै गएर सलाम हानेर चाहिँ नि सोधपुछ मात्र गरेर आइयो होइन। उहाँहरूले त मन्त्री परिषदको बैठकमा उहाँको निर्देशन अनुसार फैसलै भएको छ, त्यस्ता व्यक्तिलाई घरमा चाहिँ नि स्यालुट गरेर चाहिँ नि आइयो। अब ज्ञानेन्द्रले दुई घन्टा अगाडि हो कि एक दिन अगाडि चाहिँ नि उसलाई के अरे दुर्गा प्रसाईलाई भेटेकै कारणले गर्दा भनिएको छ, हामीलाई थाहा पनि छैन, हाम्रो सरकारको विषय पनि होइन।
दुर्गा प्रसाईलाई भेटे भनिएको छ। अब भेट्यो भेटेन त्यो आफ्नो ठाउँमा छ।
अब दुई घन्टा उहाँसँग भेटेर गएको भोलिपल्ट त्यो चाहिँ नि विध्वंस भयो, त्यसले गर्दा ज्ञानेन्द्र चाहिँ नि जिम्मेवार छन् भनेर एउटा सांसद जस्तो व्यक्तिहरूले बोल्नुहुन्छ।
मास्टर माइन्ड हो
हेर्नुहोस् त, त्यही उहाँहरूकै फेरि पार्टीका मुखियाहरू है, मुखियाहरूले विभिन्न काण्डमा चाहिँ नि मुछिनु भएको छ, भुपु पिएमहरू हेर्नुहोस्
भनेको यसमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई दोषी देखाउनु चाहिँ गलत हो।
होइन। अब दुर्गा प्रसाईजी त आउनु भएको छ, दुर्गा प्रसाईजीको बयानको आधारमा उहाँको आदेशअनुसार भएको हो भने बोलाउन त सकिन्छ नि, किन सकिन्न? उहाँ पनि त नागरिक हो नि त, ज्ञानेन्द्र शाहजी पनि त नागरिक हो।
अब नागरिक सरह हो,
हिजो पो संविधानमाथि हुनुहुन्थ्यो उहाँ, संविधानमै त्यस्तै परिकल्पना गरिएको थियो, राज संस्थाको चाहिँ नि पोजिसन यहाँ छ भनेर होइन। अब हिजो हुनुहुन्थ्यो, संविधान ऐन कानुनले छुन्थेन। अहिले उहाँको बयानको आधारमा उहाँ पनि मुख्य चाहिँ नि भागीदार हो भने त छानबिनको दायरामा त आउनै पर्यो नि जो पनि
कस्टडीमा आउन सक्छन् ज्ञानेन्द्र शाह?
होइन। अब सरकारको रोल हुन्छ। हेर्नुहोस्, अब हिजो चाहिँ नि पूर्व प्रधानमन्त्रीहरूलाई प्रहरीले हिरासतमा राखेर बयान ल्यायो र होइन नि, त्यो त नजिर त छ त, आन्दोलनकारीहरूले त्यो भुलेका छन्।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नेपाल प्रहरीले पक्राउ गरेर सोधपुछ गर्न सक्छ
नेपाल प्रहरीको कुरै छैन, नेपाल सरकारको आदेशमा हिँड्ने हो होइन, नेपाल प्रहरी नेपाल सरकारको आदेशमा हिँड्ने हो।
सरकारले भनौँ।
कोही व्यक्तिलाई पक्राउ गर्नुभन्दा अगाडि प्रमाण त हुनु पर्ला नि त होइन। अस्ति भर्खर कोरियाकै राष्ट्रपतिलाई हेर्नुहोस् होइन, अन्य विभिन्न देशका राष्ट्रपतिहरूलाई समातेरै लिएर गएको छ त, राष्ट्राध्यक्ष त हो नि, उहाँहरू पनि सरकार प्रमुख राष्ट्र प्रमुखहरू हो नि त। विदेशमा त त्यो अभ्यास छ हामी कहाँ त जतिसुकै तपाईँले क्राइम गरेको आरोप है, मैले क्राइम गरेको भन्दिनँ, क्राइम गरेको आरोप लागेको पूर्व उप प्रधानमन्त्रीज्यूहरूलाई त तपाईँले हामीले घरमै भेटेर सलाम हानेको होइन र उहाँहरूलाई नै सोधपुछ गरेको होइन। त्यो सामान्य सोधपुछ हो, कुराकानी हो, बयान होइन। त्यो बयान भनेको कार्यालयमा हुन्छ, प्रहरी कार्यालयमा हुन्छ, कस्टडीमा हुन्छ, त्यो बयान होइन।
कस्टडीमै हुन्छ।
त्यो
मानिलिउँ भोलिको दिनमा दुर्गाजीले अभिव्यक्ति दिने क्रममा, बयान दिने क्रममा ज्ञानेन्द्र शाहको नाम लिनुभयो, नेपाल प्रहरी या नेपाल सरकार सक्षम छ ज्ञानेन्द्र शाहलाई कस्टडीमा ल्याउन सक्ने?
किन नहोला? नेपाल प्रहरी भन्दा पनि नेपाल सरकारको चाहिँ नि भूमिका हुन्छ। यदि ज्ञानेन्द्र शाहजीको के अरे संलग्नताको कुरो उहाँले चाहिँ पुष्टि गर्नुभयो भने जसलाई उहाँले एक दिन अगाडि भेटेर आउनुभयो भनिएको छ, राजनीतिक दलहरू पनि अहिले ज्ञानेन्द्र शाह ज्ञानेन्द्र शाह भनेर हल्ला गरिरहेछन् होइन, त्यसमा सत्यता छ छैन त्यो त चाहिँ नि अनुसन्धान मार्फत थाहा हुने कुरा हो।
भेट्नु भएको
जो व्यक्ति मार्फत उहाँको संलग्नता चाहिँ नि पुष्टि हुन्छ भनेर जुन होहोकोलो के अरे मचाइएको थियो नि, अहिले त त्यो व्यक्ति त आउनु भएको छ।
मचाइएको अवस्था छ।
अब उहाँको बयान चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि हुन्छ। हेर्नुहोस्
नेपाली जनताले हेरेर बस्ला नि पूर्व राजालाई घेर्दा।
होइन, जनताले पनि अहिले चाहिँ नि वाच गरिरहेछन्, हेरिरहेछन् प्रहरीको अनुसन्धान, किनभने भर्खरै अब दुर्गाजी समातेर आउनु भएको छ, दुर्गाजीमाथि ठुलो आरोप छ होइन, उहाँ पनि कोहीबाट निर्देशित हुनुहुन्छ भन्ने आरोप छ, पूर्व राजाबाट भन्नुहुन्छ। अब यसमा चाहिँ नि सत्यता कति छ त्यो त चाहिँ नि तपाईँको छानबिनबाट देखिने कुरा हो। त्यही भएर मैले भने नि प्रहरीले त अनुसन्धान गर्दैछ होइन, कोही माथि आरोप लागिसकेपछि त्यसको पुष्टि हुने आधार पनि हुनुपर्छ, तथ्य र प्रमाण पनि हुनुपर्छ। हेयर एन्ड सेको भरमा त कोही मान्छेलाई ल्याएर सोधपुछ गरेर मुद्दा त चल्दैन
त्यही त, एक पक्षको दोषी भनिएको नेपाल प्रहरी पनि हो। त्यस अर्थमा फेरि पनि हामी सोध्न चाहन्छौँ, तपाईँले देखेअनुसार कस्तो खालको अनुसन्धान चाहियो यसमा?
होइन। निष्पक्ष तौरले कसैबाट प्रभावित, हजुर हजुर
नेपाल प्रहरीले त निष्पक्ष गर्नै सक्दैन यसमा नेपाल प्रहरीले मात्र निष्पक्ष गर्नै सक्दैन, किनकि ऊ आफै पनि एउटा दोष लगाइएको पात्र हो। त्यस अर्थमा यो बाहेक कस्तो खालको एउटा विकल्प हुन सक्छ?
होइन, एउटा होइन, मैले बुझेँ दुईटा अनुसन्धान छ। एउटा तपाईँले भनेअनुसार प्रहरीको गल्ती होइन, सरकार पनि त्यहाँ चुकेको छ भन्नुभयो, यसको पनि छानबिन हुनुपर्छ भन्नुभयो यहाँले। अर्को कुरो आन्दोलनकारी पक्षमाथि गरिने अनुसन्धान, आन्दोलन पक्षकारीमाथिको अनुसन्धान त प्रहरीले सुरु गरिसकेका छ।
त्यो त फर्स्टबाटै गरिरहेको छ, फर्स्टबाट।
समग्र प्रहरीले गर्ने अनुसन्धान र राज्यबाटै चुक भएको अनुसन्धानको लागि छानबिन समिति चाहिँ नि आयोग बनाउन चाहिँ नि किन नसकेको त?
हजुर, कसले रोकेको छ, किन रोकिएको छ?
हिजो
हो,
तत्काल केही हुने बित्तिकै चाहिँ नि संसद 15 दिनसम्म अवरुद्ध हुने गरेर एक महिनासम्म पनि भयो क्यारे होइन, अवरुद्ध हुने गरेर चाहिँ नि जब संसदीय छानबिन बन्छ भने यसमा त जनधनको ठुलो क्षति चाहिँ नि भएको छ।
अवरुद्ध भएको होइन, हो, क्रूरता देखिएको छ, अरूभन्दा पनि क्रूरता
ओ पूर्व राजालाई पनि आरोप लगाइएको छ होइन, यसको चाहिँ नि निष्पक्ष छानबिन त हुनु पर्ला नि त होइन र?
ल्याइएको छ, हो, करेक्ट।
त्यसले गर्दा यो त पछिसम्म सबैलाई चाहिँ शङ्काको चाहिँ दायरामा राखिने भयो के। यो चाहिँ नि तत्काल निष्पक्ष तौरले सरकारले चाहिँ अनुसन्धान गर्नुपर्छ।
त्यसो भए अहिले नि पूर्व डिआई साहब, अहिले यो सरकार किन न्यायिक छानबिन समितिको नाम सुन्न बित्तिकै तर्किरहेको अवस्थामा छ? हामीले गृह प्रशासनलाई पनि सोध्यौँ, गृहमन्त्री स्वयंलाई सोधेका छौँ, प्रधानमन्त्रीज्यूलाई सोधेका छौँ, सबका सब यो न्यायिक छानबिन समितिको नाम सुन्न बित्तिकै 5 हात माथि उठ्नुहुन्छ उहाँहरू, भन्नुहुन्छ न्यायिक समिति आवश्यक छैन, यसलाई सामान्य निष्पक्ष छानबिन गर्ने त्यतिले पुग्छ।
के भन्नु, हिजो
किन चाहिँ उहाँहरू डराइराख्नु भएको छ न्यायिक छानबिनको लागि?
प्रिन्सजी, हिजोका जति पनि छानबिन कमिटीहरू बने नि, तपाईँले राम्रो प्रश्न सोध्नुभयो। हिजो वर्षौँ अगाडि पनि धेरै छानबिन कमिटीहरू बनेका छन्, आयोग पनि बनेका छन् हो। सुनकाण्ड होला कि ललिता निवास होला कि भुटानी शरणार्थी, सबैमा जति आयोगहरूले समितिहरूले रिपोर्ट दिएको छ, रिपोर्टको पहिलो पाना खोल्ने बित्तिकै उहाँहरूकै पार्टीको अनुहारहरूको अनुहार र हस्ताक्षर आएको छ, हो कि होइन?
हस्ताक्षर आउँछ, हो,
पहिलो पाना खोल्नुहुन्छ, तपाईँले आफ्नो अनुहार देख्नुहुन्छ, अनि त्यसलाई चाहिँ नि बन्द गर्नुको कुनै विकल्प छ?
हतार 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 हुन्छ।
त्यही हो। अनि किन गर्ने भन्ने। तर यो घटना पृथक छ होइन, यो घटना चाहिँ नि आन्दोलनसँग चाहिँ नि यो यसले चाहिँ नि रिलेटेड भएको हुँदा होइन, आन्दोलनसँग क्षतिसँग चाहिँ नि यो चाहिँ नि कुरा भएको हुँदा यो मुद्दाको अनुसन्धान छानबिन गर्न सरकारलाई अप्ठ्यारो त हुनुपर्ने होइन, होइन।
यो क्रूर पनि छ।
मैले त्यस्तो जटिलता होइन, सरकारकै अङ्गमाथि ठुलो चाहिँ नि केही होला जस्तो त मलाई लाग्दैन होइन।
देख्नुहुन्न।
तर निष्पक्ष रूपले चौतर्फी आवाज चाहिँ नि उठेको छ भने सरकारले एउटा चाहिँ नि जिम्मेवार व्यक्ति राखेर होइन यो एउटा छानबिन चाहिँ नि गराउँदा त्यसले चाहिँ नि राम्रै होला।
कतै न्यायिक बन्यो भने स्वयं गृहमन्त्री र प्रधानमन्त्री पनि तानिने झल्को देख्नुहुन्छ?
होइन, मैले त त्यस्तो त देख्दिनँ। हेर्नुहोस् होइन, मैले प्राइम मिनिस्टर हरेक घटनामा प्राइम मिनिस्टरलाई नै दोषी देख्ने, गृहमन्त्रीलाई दोषी देख्ने हो भने होइन।
न्यायिक बन्यो भने चाहिँ तानिन सक्छन्।
सुन्नु न, गल्ती गर्नेहरू पो तानिन सक्छन् त होइन। हरेक घटनामा चाहिँ नि राज्यका चाहिँ नि अब भनौँ न गृहमन्त्री प्राइम मिनिस्टरलाई नै आरोप लाउने हो भने त होइन, राज्य सञ्चालनका अन्य निकाय पनि त छन् नि, जसलाई चाहिँ नि राज्यले चाहिँ नि आदेश दिएर परिचालन गरेको हुन्छ सडकमा। सबैको आफ्नो आफ्नो भूमिका छ। जस्तो तपाईँले इन्डिकेट गरेको कुरा म क्लियर गरौँ, अहिले फिल्डमा चाहिँ नि आदेश दिने होइन, आदेश दिएर घटना चाहिँ नि हुँदाखेरिका जिम्मेवार व्यक्ति त जिल्ला सुरक्षा समिति हुन्छ, सिडिओ हुन्छ। मुख्य आदेश दिने त सिडिओ साहब हो नि त जिल्लाको।
सिडिओ साहब तानिनु होला, गृहमन्त्री तानिनु होला, प्रधानमन्त्रीको अभिव्यक्तिहरू जे छ त्यो पनि
त्यसले गर्दा कसको के भूमिका थियो होइन। अब हिजो एउटा चाहिँ नि एकजना महिला सांसदले बोल्दै हुनुहुन्थ्यो, मलाई लाज पनि लाग्यो, त्यत्रो कसरी चाहिँ नि सांसद हुनुहुन्छ उहाँहरू।
सुट आउट गर्थेँ म,
म मन्त्री भएको भए म चाहिँ नि गोली सुट गर्ने चाहिँ नि आदेश दिन्थेँ।
सुट गरिदिन्थेँ।
ए भगवान्, प्रधानमन्त्रीलाई त आदेश छैन, प्रधानमन्त्रीज्यूलाई आदेश चाहिँ नि कहाँ छ र? त्यो आदेश खालि सिडिओ साहबलाई छ। यस्ता मान्छेहरू हेर्नु त बुझ्दै नबुझिकन हावादारी बोल्नुहुन्छ। त्यो पनि आदेश के अरे आदेश को हैसियत राख्ने भए तापनि त्यसरी बोल्नुहुन्न नि। हेर्नुहोस् त, संसदमा हो क्यारे होइन, सायद संसद समितिमा हेर्नुहोस् त, त्यसरी बोल्नुहुन्न नि।
हो, होइन समितिमा अझ गृहमन्त्रीकै अगाडि
आदेशै पाएको व्यक्ति हो रहेछ भने पनि त्यसरी म सुट गर्ने आदेश दिन्थेँ। हेर्नु त, कसैको केही प्रतिक्रियै छैन, सब शान्त छन्।
भनेको उहाँ गृहमन्त्री हुनुभएको भए दुर्गा प्रसाईलाई on the spot encounter गर्नुहुन्थ्यो।
हो, on the spot चाहिँ किल गरिदिए। ल हेर्नुहोस् त, त्यो भन्नुहुन्छ जिम्मेवार प्रतिनिधिहरूले चाहिँ बोल्दाखेरि।
त्यही हो। नेपाली कङ्ग्रेस सबभन्दा ठुलो दल,
मलाई त कुन कुन पार्टीको थाहा पनि छैन, महिलाजीले चाहिँ बोलेको सुनिरहेको थिएँ, उहाँको नाम पनि मलाई थाहा भएन,
उहाँ नगिना यादवले बोल्नुभएको,
नाम नगिना हो, मलाई थाहा भएन क्या।
नागिना यादव
तर त्यसरी चाहिँ कसैले पनि सिडिओ साहब आधिकारिक व्यक्ति हो कि, सिडिओ साहब जसले चाहिँ नि सुट गर भन्छ, तर उसले पनि सार्वजनिक ठाउँमा चाहिँ नि बोल्न मिल्दैन।
मिल्दैन
जो चाहिँ नि व्यक्ति आधिकारिक व्यक्ति हो, जसलाई चाहिँ नि कानुनले त्यो अधिकार चाहिँ नि दिएको छ सुट गर्ने अधिकार,
भनेको उहाँले त सिधै दुर्गा प्रसाईलाई इन्काउन्टर गर्दै भन्न खोज्नु भएको, त्यही होइन?
किन कस्तो अभिव्यक्ति आउँछ? समाज चाहिँ नि त्यत्तिकै तपाईँको विभाजित भएको होइन कि, समाज त्यत्तिकै चाहिँ नि आतङ्कित अराजक चाहिँ नि भएको होइन कि।
हाम्रा जनप्रतिनिधि त्यस्ता हुन्
हामी जिम्मेवार व्यक्ति पनि कारक छौँ कि। हेर्नुहोस् त,
भनेको हामीले छानेका जनप्रतिनिधिले नै यो देशलाई गलत बाटोमा लग्दैछ।
देखिरहेछ त बेला बेलाको चाहिँ अभिव्यक्तिहरू, उहाँको मात्रै होइन, धेरैले बोल्नुहुन्छ, सबैले बोल्नुहुन्छ, न कोही पार्टीको नियन्त्रणमा रहेको जस्तो देखिन्छ।
सबै धेरै जसो धेरै जसो धेरै जसो चेन अफ कमान्ड छैन।
हो, त्यही त, त्यो त्यस्ता अभिव्यक्तिहरू दिन हुन्न। हेर्नुहोस्, त्यो गलत कुरा हो। त्यसले
जिम्मेदार दलको जिम्मेदार सांसदले त्यसरी बोल्नु
चाहिँ नि राम्रो राम्रो सन्देश चाहिँ नि गएको छैन। हेर्नुहोस्, अहिले हेर्नुहोस् त, त्यो मिडियामा उहाँलाई चाहिँ ट्रोल गरेको हेर्नुहोस् त, होइन?
हो हो
मैले सुनेको छु कि, मैले त हेर्न त हेरेको छैन।
हो।
त्यस्तो अभिव्यक्ति आउन हुन्न। जेसुकै होस्, सरकारले गम्भीर भएर यो मुद्दा जुन मुख्य पात्रलाई समातिसकेको छ, यो माथि चाहिँ नि छानबिन निष्पक्ष तवरले गरायो भने सरकारमाथि लागेको, सरकारका मातहतका चाहिँ नि अङ्गहरूमाथि लागेको जुन आरोपहरू छ त्यसबाट चाहिँ नि पखाल्ने यो चाहिँ नि अपर्च्युनिटी पनि हो।
62-63 पश्चात हामीले अहिले मात्र सेनालाई यो किसिमले उत्रिएको त्यो खालको कर्फ्यू देख्यौँ। यो अवस्था किन आयो होला? हाम्रो नेपाल प्रहरी अलिक कमजोर भएको हो?
होइन, अलि छिटो भएको हो कि म एउटा अब यो घटनाबारे मैले बोल्नै पर्छ। म सुर्खेतमा डिआइजी हुँदाखेरि घटना घट्यो ठुलो, प्रहरीले समयमा एक्सन नगरेको कारणले गर्दा त्यहाँ ठुलो बवाल भयो होइन, तोडफोड आगजनी चाहिँ नि सुरु भयो। त्यो बेलामा अब कम्युनिकेसन ग्याप भयो त म भन्दिनँ, जो कमान्डर जिल्लाको इन्चार्ज जानुभएको थियो उहाँ चाहिँ नि सम्पर्कमा बस्नै चाहनु भएन। त्यसपछि म गएँ, म जाने बाटो पनि थिएन, धेरै ठाउँमा चाहिँ नि अब्सटेकल थियो,
लगभग बाटो जाम थियो।
40-50 हजारको मास थियो। हेर्नुहोस्, त्यो सबैलाई थाहा छ, त्यो भिडियो फुटेजहरू पनि छ। म गएँ, म गइसकेपछि त्यहाँ कारवाही भयो, मेरो मेरो नेतृत्वमा प्रहरी कारवाही भयो, क्याजुअलिटी पनि भयो त्यहाँ होइन। त्यसपछि एकाएक बालुवाटारमा बैठक बस्यो। बैठकमा प्रहरी महानिरीक्षकले मलाई त्यहीँबाट फोन गरेर यहाँ आर्मी परिचालन गर्ने आदेश चाहिँ नि के अरे आर्मी परिचालन गर्नुपर्छ भन्ने कुरा आयो, के त्यो अवस्था छ भन्नुभयो। मैले ठाडै भने आइजी साहब गर्नुहुन्न प्लिज, हाम्रो प्रहरीको क्षमतामाथि प्रश्न चिन्ह उठ्छ, किनभने तत्काल चाहिँ नि त्यहाँ उपस्थित भएको कमान्डरले भूमिका निर्वाह गर्न सकेन, त्यही भएर चाहिँ नि भिड व्यवस्थापनमा चाहिँ नि कमजोरी देखियो।
प्रश्न उठ्छ, सकेन, भएन,
म आएँ यहाँ, अब सबैको सहयोगले चाहिँ नि अहिले वातावरण शान्त छ, आर्मी प्लिज फिल्डमा निकाल्न हुन्न भनेपछि आर्मी आएन।
हो नउतारिदिनुहोस्। अँ
त्यो त चाहिँ नि तपाईँको बानेश्वरको एउटा एरिया हो त्यो होइन, निश्चित तोकिएको एरियामा होइन 3-4 घन्टामा उपद्रव चाहिँ नि कसरी नियन्त्रण हुन सकेन होइन। हुन त सरकारले आर्मीलाई निकाल्यो भनेर टिक्का टिप्पणी त भयो होइन, अब त्यो भाइटल इन्स्टलेसन पनि थियो होइन, तपाईँको राउन्ड the clock चाहिँ नि सुरक्षा राडारभित्र पर्ने एरिया पनि हो होइन।
अँ
त्यो हिसाबले पनि सरकारले संवेदनशीलता चाहिँ नि देखाएको हो कि होइन, त्यो त गभर्मेन्टलाई नै थाहा होला। तर त्यो अवस्था चाहिँ नि आउन नदिनको लागि पहिले नै जुन सरकारको तयारी चाहिँ नि जसरी हुनुपर्थ्यो नि देखिनु पर्थ्यो, त्यो नभएकै कारणले त्यो अप्रिय चाहिँ नि परिस्थिति सिर्जना भए जस्तो लाग्छ मलाई।
त्यो भएन। नेपाल प्रहरीले सकेन भने कमसेकम सशस्त्रले त्यसमा पहल कदमी देखाउँछ, सशस्त्रले पनि सकेन भने बल्ल सेना आउने हो। भनेको हाम्रो दुवै सिस्टम फेलर भयो, सँगसँगै जान्छ।
होइन, तपाईँको के हुन्छ भने होइन, सशस्त्र र नेपाल प्रहरी पहिला सशस्त्र के अरे नेपाल प्रहरी जाने, उसले सकेन हात उठाएर, त्यस्तो हुँदैन, जोइन्ट कमान्ड हुन्छ होइन। जोइन्ट कमान्डमा अब जस्तो कि सिडिओ साहबको मातहतमा कमान्ड पोस्टमा त सशस्त्र पनि त हुनुहुन्छ नि त होइन।
हो, दुवै पक्ष।
त्यसले गर्दा एक द्वारबाट आदेश आउने हो होइन। मैले त्यहाँ सुनेको आदेश पनि त्यो बेलामा दुई द्वारबाट गएको भएर समन्वय हुन सकेन।
भनेको एपिएफको छुट्टै आदेश, प्रहरीको छुट्टै आदेश।
सुन्छु है मैले जहाँसम्म कहाँसम्म यो सही कुरा हो। अब सामाजिक मिडियामा सामाजिक सञ्जालमा आएका कुराहरू सबै सत्य पनि हुँदैनन् होइन, कति हावादारी पनि हुन्छन् होइन। तर मैले सुन्दा, मैले पनि विश्लेषण गर्दा दुई द्वारबाट आदेश गयो अरे भन्छ, त्यो त अब छानबिनको विषय छ होइन।
एपिएफ र नेपाल पुलिसको दुईटा द्वारबाट आयो।
अब समन्वय हुनुपर्छ कि कारवाही गर्दाखेरि समन्वयात्मक ढङ्गबाट प्रहरी कारवाही भयो भने प्रभावकारी पनि हुन्छ होइन। समग्रमा म तपाईँलाई फेरि पनि भने यो छानबिनको विषय छ होइन, छानबिनको विषय चाहिँ नि भए पनि पक्कै पनि निर्क्योल होला।
त्यो दिन नेपाल प्रहरी र एपिएफ दुवै फेल भएको हो, त्यो सिस्टम फेल भएको भनेर बुझ्नु पर्यो। त्यो दिन चाहिँ सेना उतार्नु परेको अवस्थाले
अब भएको हो कि होइन, कमजोरी त त्यहाँ भयो देखियो होइन, सेना चाहिँ नि उत्र्यो, अब किन उतारे मैले यहाँलाई पनि भने त्यो भाइटल इन्स्टलेसन्सहरू चाहिँ नि भएको ठाउँ हो त्यहाँ त पहिला कारवाही कार्यक्रम गर्नै दिन चाहिँ नि हुन्न थियो होइन।
सेना उत्रेपछि त देखियो नि त।
सरकारले पनि पटक पटक त्यो क्षेत्रलाई संवेदनशील क्षेत्र भनेर त तोकेकै छ त, त्यहाँ कारवाही त पहिला त्यो अनुमति दिनै हुन्न थियो, अनुमति दिइहालेपछि त्यसलाई चाहिँ राम्ररी व्यवस्थापन पनि गर्न सक्नु पर्थ्यो। अब त्यही भएर तपाईँले भनेको सशस्त्र हो कि नेपाल प्रहरी हो कि नेपाल सरकारको हो कि अब कसको कमजोरी हो के हो, कसको भूमिका के थियो, त्यसको लागि त चाहिँ नि छानबिन
नेपाल प्रहरी जस्तै सेना उतार्नु पर्ने प्रोसिजर के हुन्छ? राष्ट्रपतिले नै उतार्ने हो नि त सेना, होइन कि के हो?
होइन। त्यो त आदेश चाहिँ नि नभइकन हुन्न नि, र सेनाकै चिफ नै उहाँ हो, त्यसले गर्दा सरकारको सिफारिसमा
राष्ट्रपतिकै आदेश हुनुपर्छ। भनेपछि तत्कालीन बालुवाटारमा बैठक बस्यो, तत्कालीन बालुवाटारमा बैठक बस्यो, यतातिर युद्ध भइरहेको छ, लडाइँ भइरहेको छ, त्यतिखेरै बैठक बसेर राष्ट्रपतिजीसँग आह्वान गरेर सेना उतारियो। त्यही हो भएको,
होइन, प्रक्रिया चाहिँ नि त्यही हो।
त्यही भएको। त्यो within a minute, within a hours भयो होला।
अब त्यो संवेदनशील ठाउँ अब सरकारले तत्काल बुझ्यो होला। अब सरकारले पनि सूचना केही डेभलप गरिरहेको थियो कि अहिले आर्मीलाई चाहिँ नि नउतार्ने हो भने अप्रिय अवस्था चाहिँ नि सिर्जना हुन्छ भन्ने कुरो सायद सूचना दिने निकायले चाहिँ नि फिट गरिरहेको थियो कि त्यो पनि हुनसक्छ होइन, के हो। त्यसले गर्दा यथार्थ कुरा चाहिँ नि छानबिनबाट आउनुपर्छ।